दर्शकवृन्द नमस्कार, न्युज नेपालको साथमा म निरु गौतम। यतिखेर म देवघाटमा छु र तेस्रो पटक युबिनको स्वास्थ्य स्थिति बुझ्नको लागि र केही सहयोग रकम लिएर युबिनको घरसम्म देवघाटमा आइपुगेको छु र सानो बाबु 8 महिना बच्चा जसलाई यति सानो 8 महिनामै रोगले च्यापेको छ, दुवै किडनीमा समस्या भइसकेपछि उसको उपचार अगाडि बढाएको थियो र एउटा किडनीको अपरेसन भइसकेको छ र अर्को किडनीमा पनि समस्या छ भनिसकेपछि उसको उपचारको लागि अगाडि बढाउनको लागि आर्थिक अवस्था, आर्थिक समस्याले गर्दाखेरि केही अभियान चलाएर हामीले सहयोग जुटाएका थियौँ र आज फेरि युबिनको स्वास्थ्य स्थिति जान्नको लागि र केही सहयोग रकम मलाई पठाउनु भएको थियो। साउदी रियाद लुलुमा काम गर्ने सन्तोष मगर र पृथ्वी थापाको नेतृत्वमा 58,725 रुपियाँ सम्पूर्ण नेपाली दाजुभाइ मिलेर 10-5 गरेर रकम जम्मा गरेर यति पठाउनु भएको छ भने सविता प्याकुरेल, मेरो प्यारी बहिनी सविता प्याकुरेलले आफ्नो ठुलो बाबाको, स्वर्गीय ठुलो बाबाको सम्झनामा चाहिँ सहयोग गर्नुभएको थियो 30,000 रुपियाँ। सविताले सधैँ आँटेका ताकेका सम्पूर्ण कामहरू पुरा हुन्। सविता, दिपिका, यी दुवै दिदीबहिनीले यति धेरै दुखी पीडितलाई सहयोग गरेका छन् कि उसलाई धन्यवाद दिने शब्द नै कम हुनेछ मेरो लागि। त्यसरी युनाइटेड स्टेट, कोलोराडो युनाइटेड स्टेटमा बस्ने कृष्ण श्रेष्ठले पनि हामीलाई सहयोग रकम पठाउनु भएको थियो। त्यही सहयोग रकम लिएर आज म युबिनको स्वास्थ्य स्थितिको बारेमा, किनकि उसलाई कति बेला के हुन्छ, कति बेला हस्पिटल दौडाइहाल्नुपर्छ भन्ने थाहा छैन, त्यसैले पनि अहिलेको अवस्था कस्तो छ भनेर जान्नको लागि रूपा मसँगै हुनुहुन्छ। रूपासँग म कुरा गर्छु। नमस्ते रूपा, सन्चै हुनुहुन्छ नि?
नमस्ते। हजुर।
कस्तो छ अहिले बाबुको अवस्था?
बाबुको अवस्था अहिले हल्का ज्वरो आइरह, आउने जाने भइरहेको ज्वरो। हिजो हस्पिटल लगेर ल्याएको, अनि हस्पिटलबाट चाहिँ अब किडनी नै हल्का फुल्लिएको छ भन्नुभयो, अनि पिसाबमा नि इन्फेक्सन भएर अनि हस्पिटलमा नि अनि 4-5 चोटि भइसक्यो, अनि कडा कडा उस मेडिसिन दिँदा नि अझै बाबुको इन्फेक्सन घटेको छैन भन्नुभयो।
हजुर हजुर हजुर।
अनि अब तपाईँहरूले काठमाडौँ नै लैजा, सकेसम्म भोलि नै लैजा भन्नुभएको थियो। अब आज शनिबार भयो, ब्याङ्कहरू बन्द भएको कारणले अब भोलि लाने।
भनेपछि बाबुलाई फेरि समस्या देखिएको छ है?
हजुर।
त्यो पनि सुन्निएको छ घाउ त, किडनी अपरेसन गरेको घाउ कि अर्कोपट्टिको अपरेसन गरे अनि अर्कोपट्टि त अहिले चेक भएको छैन।
हजुर, त्यही अपरेसन गरेको। हजुर। हजुर, त्यो नि हल्का उसो फुलेको चाहिँ देखिया, फुलेकै देखिया पनि।
भनेपछि काठमाडौँ कुन लैजाने?
बालकान्ति अस्पताल।
बालकान्ति हस्पिटल।
हजुर।
भनेपछि फेरि अब उपचार अगाडि बढाउनु पर्यो बाबुको।
हजुर।
यति देख्दाखेरि कति स्वस्थ है, कति राम्रो छन्, अब अचानक यस्तो भइदियो, दुःख लाग्छ नि रूपा है, नसोचेको आफ्नो सन्तानलाई भइदिएको छ, जसको मुखबाट अझै मम्मी शब्द सुन्न पाउनु भएको छैन, डर पनि लाग्छ के भइहाल्छ के भनेर लाग्छ है।
हजुर। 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 हजुर।
छाना साँच्चीकै यो बच्चा यति अबोध यस्तो छ कि उसलाई थाहा छैन मलाई यति धेरै ठुलो रोग लागेको छ, म यति धेरै पीडामा छु भनेर। ऊ त हाँस्ने, रमाउने र रुन मात्रै जानेको छ बिचरा, उसलाई के थाहा मलाई यति धेरै रोगले सताएको छ, च्यापेको छ, मेरो परिवार हाइगुहार गर्दै रोइरहेको छन् मलाई बचाउनको लागि भनेर। पक्कै पनि बाबुको स्वास्थ्य ठिक हुनेछ र उसलाई तत्कालै भोलि पर्सितिर नै काठमाडौँ पनि लैजाँदै हुनुहुन्छ र बाबुको स्वास्थ्य स्थितिको बारेमा नै जानकारी दिनेछु।
हजुर।
र आज तेस्रो पटक सम्पूर्णको पहलमा सम्पूर्णले सहयोग गरेर धेरैले सहयोग गर्नुभएको छ बाबुलाई बचाउनको निम्ति। यो सानो बच्चालाई बचाउनुपर्छ, यो बच्चा ठिक हुन्छ भनेर धेरैको आश छ, धेरैको आशीर्वाद पनि छ। पक्कै पनि सबैको आशीर्वादले बाबु ठिक हुनेछ, बाबुको उपचार बन्द हुने छैन। सहयोग रकम पठाइरहनु भएको छ। यही सहयोग रकम चाहिँ आज मैले लिएर आएको थिएँ। साउदी रियाद लुलुमा काम गरे मुरब्बा र खुरेस मिलेर नेपाली दाजुभाइबाट उठाइएको रकम थियो। सन्तोष मगर र पृथ्वी थापाको नेतृत्वमा सम्पूर्ण दाजुभाइबाट बाबुलाई बचाउनुपर्छ, युबिन ठिक हुन्छ, युबिनलाई आर्थिक समस्याले पैसाको कारणले चाहिँ उसलाई केही हुन दिनु हुँदैन भनेर बिचरा त्यहाँ आफ्नो साउदीमा परिवार छोडेर बस्नुभएको छ। केही गर्छु भनेर दुई पैसा कमाउँछु भनेर जानुभएको नेपाली चेलीको आँसुलाई देख्न नसकेर बाबुको यो अबोध बच्चाको उपचारलाई रोक्न हुँदैन भनेर सम्पूर्णले यसरी सहयोग गर्नुभएको छ कि यति धेरै ठुलो मन छ कि हामी नेपालीको भन्ने कुरा यत्तिकै नै स्पष्ट हुन्छ। त्यसैले पनि सम्पूर्ण दाजुभाइहरू ले जतिले पनि रकम पठाउनु भएको छ, जतिले पनि आशीर्वाद दिनुभएको छ, सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सन्तोष थापाको नेतृत्वमा, सन्तोष मगर थापाको नेतृत्वमा उठाइएको रकम थियो टोटल।
39 जनाबाट उठाउनु भएको थियो। सन्तोष थापाले 50 रियल, निलकुमारी रिजालले 10 रियल, चित्र दर्लामीले 10 रियल, धन चौधरीले 15 रियल, देव थापाले 10 रियल, राजन दाहालले 20 रियल, प्रेम थापाले 20 रियल, विनोद थापाले 10 रियल, हर्कले 15 रियल, दिल श्रेष्ठले 10 रियल, कुशलले 10 रियल, सूर्य राणाले 10 रियल, हेमन्त थापाले 10 रियल, डोलराज थापाले 11, दिलबहादुर सारूले 50 रियल, ममता थापाले 10 रियल, गोकुल थापाले 10 रियल, इमरान कुटीले 10 रियल, हाकिमले 5 रियल, प्रीति आलेले 50 रियल, मुक्तले 5 रियल, टक थापाले 10 रियल, ओमबहादुर थापाले 20 रियल, चिनबिकले 15 रियल, सुरज दर्लामीले 10 रियल, राजु श्रेष्ठले 10 रियल, अमर टी भनेर लेख्नु भएको छ उहाँले 5 रियल, हरि चौधरीले 10 रियल, नेत्र भिआईले 50 रियल, कृष्णले 5 रियल, अशोकले 10 रियल, रमेश 10 रियल, छम्बीले 20 रियल, छम भनेर कोष्ठमा बी लेख्नु भएको थियो उहाँले 20 रियल, हिराले 10 रियल, विकल्पले 10 रियल, प्रयास थापाले 20 रियल, मोहन सुनारीले 15 रियल, टोप थापाले 10 रियल, निमा तुल्हाले 25 रियल गरेर टोटल उहाँले उठाउनु भएको थियो 621 रियल। सन्तोष थापाको पहलमा उठाइएको रकम थियो यो। त्यसै गरी पृथ्वी थापाले पनि उठाउनु भएको थियो केही नेपाली दाजुभाइबाट उहाँले पनि उठाउनु भएको थियो। पृथ्वी थापाले 50 रियल, हरिले 10 रियल, धनले 11 रियल, राजुले 10 रियल, राफिकले 15 रियल, सञ्जीवले 20 रियल, प्रेमले 25 रियल, चच्चुले 5 रियल, जगतले 10 रियल, मन्दिपले 10 रियल, रमेश 20 रियल, दिल 10 रियल, कमल 10 रियल, पुरन्जी भनेर लेख्नु भएको छ 15 रियल, अस्फकले 20 रियल, प्रदीपले 15 रियल, रमेशले 10 रियल, कोप्री यास भनेर छ 10 रियल, दिपेन्द्रले 10 रियल, बिन्दुले 10 रियल, विशालले 20 रियल, सुनिल 10 रियल, भीम 5 रियल, अजयले 10 रियल, राफिकले 10 रियल, झापाली भनेर छ 10 रियल, गिलबारले 5 रियल, विज्ञानले 10 रियल, टिकाले 10 रियल र नेत्रले 10 रियल गरेर 401 रियल चाहिँ उहाँले पठाउनु भएको थियो। टोटल उहाँले 58,725 रुपियाँ पठाउनु भएको छ। सविता प्याकुरेल, मेरो प्यारी बहिनी सविता प्याकुरेलले आफ्नो ठुलो बाबाको, स्वर्गीय ठुलो बाबाको सम्झनामा चाहिँ सहयोग गर्नुभएको थियो 30,000 रुपियाँ। सविताले सधैँ आँटेका ताकेका सम्पूर्ण कामहरू पुरा हुन्। सविता, दिपिका, यी दुवै दिदीबहिनीले यति धेरै दुखी पीडितलाई सहयोग गरेका छन् कि उसलाई धन्यवाद दिने शब्द नै कम हुनेछ मेरो लागि। धेरै दुखी पीडित गरिबहरूको आँसु पुसेकी छन्, धेरैलाई मलम लगाएकी छन्। यिनलाई सधैँभरि यसरी नै पुगोस्, सधैँ भगवान्ले आशीर्वाद दिउन्। उहाँले आँटेका सम्पूर्ण नेपाली दाजुभाइले जतिले पनि बाबुलाई सहयोग गर्नुभएको छ, जतिले पनि आशीर्वाद दिनुभएको छ, सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि सम्पूर्ण तपाईँहरूकै सहयोगको पहलमा बाबुलाई हामीले उपचार बन्द गरेका छैनौँ। फेरि उसलाई भोलि पर्सिमै काठमाडौँ लाँदैछौँ। त्यसै गरी हाल कोलोराडो युनाइटेड स्टेट ले कृष्ण श्रेष्ठले नै पठाउनु भएको थियो 5,000 रुपियाँ। उहाँलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि सम्पूर्ण दाजुभाइ जति पनि दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, आफ्नो गाँस काटेर आफ्नो पसिनाको कमाइ बाबुको उपचारको लागि पठाउनु भएको छ। यो सम्पूर्ण सहयोग रकम पठाउने सम्पूर्ण सहयोगी मनहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र बाबुको उपचार आर्थिक अभावले चाहिँ बाबुको उपचार कहिले पनि रोकिने छैन, किनकि तपाईँहरू जस्तै सम्पूर्ण सहयोगी मनहरूले गर्दाखेरि नै आज धेरैको जीवन रक्षा भएको छ। हाम्रो देश नेपालमा धेरै त्यस्ता पीडित छन्, धेरै त्यस्ता दुखी छन्, त्यस्ता धेरै गरिबहरूकोमा मलम लगाउनु भएको छ तपाईँहरूले गर्दा नै। त्यसैले सहयोग रकम चाहिँ मैले रूपालाई दिएँ। छोरा तिम्रो है छिट्टो ठिक हुने है बाबु।
हस् भन्ने ल।
यतिकै दुःख दिइरहन्छ नै उसलाई, दुखाइ पनि त भयो होला।
हजुर।
के भन्नुहुन्छ रूपा सहयोगी मनहरूलाई?
अब सहयोग गर्नुहुने अब पृथ्वी मगर त मेरो आफ्नै अङ्कल हुनुहुन्छ।
हजुर
अब सन्तोष मगर नै मेरो आफ्नै अङ्कल हुनुहुन्छ।
हजुर हजुर।
अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अङ्कलको पहलबाट सहयोग गरिदिनु हुने।
गरिदिनु हुने दाजुभाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबिता।
सबिता ब्याग हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिपिकाले नि गर्नुभएको।
अनि कृष्ण श्रेष्ठ दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र बाबुको उपचार नआत्तिनु होला है। अब सकेसम्म भ्याउँदासम्म लैजाने हो है। हाम्रो भागमा हाम्रो काखमै छ बच्चा, हामीसँगै खेलिरहेको छ, स्वस्थ छ जस्तो लाग्छ, तर के थाहा है उसलाई यस्तो बिचरा यस्तो भएको छ। रातिमा पनि दुःख दिन्छ नि, जस्तो दुखाइ भयो भने त अब उसलाई त थाहा हुँदैन नि त है।
हजुर, उसलाई सन्चो छ भने त पिर्दैन, उसलाई सन्चो छैन भने पिर्छ।
नसुतेका दिनहरू नि छन् है रूपा, छन्।
हजुर।
पक्कै पनि ठिक हुन्छ उषा, तिम्रो आँसु चाहिँ एक दिन युबिनले पुस्नेछ, यो देशको लागि केही गर्नेछ यो बाबुले। भोलि यस्तै दुःख पाएका बिरामी पीडितहरूलाई सहयोग गर्न सक्नेछ बाबु पनि ठुलो भएर। त्यही नै हो। हुन्छ, धन्यवाद, नआत्तिनु होला।